Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। Welcome छ है अर्को भिडियोमा। अब हामी नाइट राइडमा निक्लिनु लाग्यो होइन साथीहरू। अनि
टाढा जाडो हुने कि
कहाँ टाढै हो र, मलाई कहाँ जानु लाग्छ थाहा छैन फेरि हिँडे मात्र हामी नयाँ लाएर आएछ उसले।
म त यही नयाँ हुन्छ नि त्यो अहिले भर्खरै यही लाग्ने बिहान पनि यही लाग्ने अरे।
हाम्रो नाइट राइड है साथीहरू,
अब
नाइट भ्यू नि देखाइदिउँ न गाउँको भनेर। माथि पुग्छौँ होइन हामी?
फेरि माथि जाउँ होइन पहिला, त्यहाँ पेट्रोल लिएको भन्नुभएको भोलि पहाडी दोकानमा पेट्रोल खानु क्या त्यहाँ रहन्छ भने अब उहाँ 35 किलो बनको पसलसम्म रानीको हो।
रानी पौवा ल ठिक छ।
अब कहाँसम्म हुन्छ
फेरि मैले पर्स केही हालिनँ यार, यत्तिकै लद्रङ्ग यत्तिकै नराएको होइन।
हाल्न पर्दैन, 1500 2000 खाना
त म 2000 अरे साथ यो साथीहरू है।
अनि
अब भिडियो लङ हुन नि सक्छ यसको भनाइअनुसार। अहिले म यतैतिर विश्राम गरिदिन्छु। भर्खरै साँझ पर्दैछ होइन, हाम्रो नाइट राइड सुरु हुँदैछ। अब कहाँ पुगिन्छ के गरिन्छ गन्तव्य थाहा छैन। हिँडेर त पेट्रोल लिनलाई अब कहाँसम्म पेट्रोल छ कि छैन भन्ने, पेट्रोल भयो भने हामी उतै परबाट फर्किन्छौँ। पेट्रोल भएन भने अब 35 किलोमिटर जति 40 किलोमिटर अब कति हिँडिन्छ, जाँदै त 40 किलोमिटर हुन्छ होइन। बेसी अब के हुन्छ। ओहो मिसहरू कता गयो हो? ए ल ल
मिस मिस
भिडियोमा त देखाएर नि फेरि काट्नुपर्छ, देखाएर त भने नि कल फलानालाई मिस भन्ने त भन्नु होला यार। म त कसलाई भन कसलाई भन्नु होइन।
सेन्सर
ल हाम्रो गाउँको नजारा अलिअलि थियो, हामीले पहिला पढाइ स्कुल हो, अहिले पनि स्कुलै छ होइन। अहिले बत्ती बलेको छैन, भर्खरै साँझ पर्ने अवस्थामै छ नि त गाउँतिर। अब उयहीँ पर
तर म यो उकालो चारमा उफ्रिरहेको थिएँ यार, आएन आएर तिनमा आएर भनेर नि होइन, तिनमा कहिले उफ्रिन्छौ, चारमा आइरहेको उहाँ गएर त्यो माथिपट्टि गएर गियर गर्नु भने गियरै पार्दैन चारमा आयो भने भर्खरै उफ्रिरहेको हुन्छ, मलाई थाहा भयो।
कहिले दुईमा चाहिँ चारमा जानु, दुईमा तिनमा चाहिँ मैले नि दुईमा पुरै उकालेर तिनमा चाहिँ गएर दुईमा मजा आउँदैन कि फुल बढाउनलाई।
चारमा म सिङ्गल भएर चारमा उफ्रिन्छु। बाइक भनेर यस्तो बाइक एक नम्बर दुई नम्बर तिन नम्बर होइन, चलाउन मजा चाहिँ दुई नम्बरमा अब रेस पनि
एक नम्बरमा चाहिँ बढी कराउँछ,
दुई नम्बरमा ठिक्क हो कि हल्का कराउँछ भने रेस पनि ठिक्क हुन्छ।
30-40 30-40 हानिन्छ। टाढो भेट्यो भन्दो माथि आउनु भएन भन्दो।
यो एउटा चाहिँ हल्का
ल साथीहरू, हाम्रो फिलहाल अहिले हामी हाम्रो मेन ठाउँमा आइपुगिसकेका छौँ। हाम्रो गाउँको चाहिँ चोक भनौँ न, मेन रोड बस लाग्ने ठाउँमा आइपुगिसकेका छौँ। हामी खासमा एउटा पसलमा पायो भने घर जाने भन्ने कुरो भएको, अनि फेरि त्यहाँ पाइएन। काठमाडौँबाट भर्खरै आधी बाटो आउँदै अरे 70-80 किलोमिटर छ, भर्खरै 25-30 किलोमिटर आइगयो अरे। अनि यहाँबाट
70-80 किलो
यो हाम्रो बटर त्रिशुली यता हाम्रो साथीले चलाउँछ होइन, चाहिँ मैले चलाइदिएको एकछिन। अनि उसले चलाइरहने मान्छेले कहाँ कहाँ के भएछ थाहा पाउँदैन। मैले ट्याक्क हाल्दै हाल्यो अलिअलि, तर टावरमा पनि बत्ती बाल्नु पर्ने हो क्या। खोइ बेलुका त चिसो हुँदो रहेछ नि त यार। साथीहरू म बत्ती बालेर अनि भ्लग गर्छु है त। गाउँको नजारा देख्न सक्नुहुन्छ, दामी छ क्या फेरि भ्यू। तर लास्ट मसिना आउने क्या यार। हाम्रो नाइट भ्लग भएर गरे खासमा मैले, नत्र अहिले भर्खर नुहाएर आयो नि त, म सुतिरहेको थिएँ त्यतिखेर।
12 बजी
कति 8 त 8-9 त बज्दैन नि
कति आठै हुनु लाग्यो।
है, कति लाग्यो। अब हामी कम्तीमा कति 5-10 किलोमिटर जान्छ, त्यहाँ कति किलोमिटर होला?
के भएको
ल साथीहरू है, अग्लो भएपछि यस्तो साथीहरू टक्क एउटाले पेल्ने अर्कोले चलाउने। बाइकमा बत्ती छैन। अब त फेरि आइहाल्थ्यो त हेर। अनि तेरो राइडर नाइट भ्लग गाइजहरू, गाउँ पुरै सुनसान छ,
सडक सुनसान छ, गाउँ सुनसान छ कहाँ?
गाउँ पनि सुनसान छ नि यार। यो कहाँ हिँड्यो छोरो मान्छे, छोरै मान्छे डल्लै छैन क्या, त्यसै हिँड्यो। अनि कहाँ पुग्छ नि थाहा छैन, कतिखेर फर्किन्छ थाहा छैन।
अब देउसी भएर खेल्न नि पर्यो, बाइक लिएर जाने हो क्या बोटार्दै देउसी
ल ल
हामी नाइट भ्लग गर्दैछौँ, कहाँ कहाँ के के हुन्छ कस्तो हुन्छ मान्छेहरूले हेरिरहनु भएको छ है। कन्टेन्ट के के भेटिन्छ हेरौँ, let's see. म पनि भर्खर निक्लिएको छु, आधी बाटो नि आइरहेको छ, कहाँ गन्तव्य थाहा छैन, अब आधी भन्ने कि पुरा भन्ने भन्ने कुरो हो कि होइन।
हो
यो गाउँको नजारा देख्न सक्नुहुन्छ भने पुरै कालो मुस्लो केही देख्दो रहेछ। अहिले आउँदा चाहिँ म बत्ती मोबाइलमा फ्ल्यास लाइट नबालिकन भिडियो गर्छु।
गाडीको चढाएको
मान्छे गोड्ने सडकमा फालिदिने यार,
यिनीहरूलाई त बनाउनै पऱ्यो
होइन बनाऊ
अस्ति इक्जाम जाँदा यस्तै भयो त्यति हो क्या सामान भनेको त्यो मेरो झरा उसमा ठोकिएर थियो क्या,
अलिक घुमा न। Let's go. अब हाम्रो त्यही 1 मिनट या 1.5 मिनटपछि हाम्रो पुरै वनको जङ्गलको बाटो आउँछ साथीहरू।
कोही डराउनु होइन,
डराउने चाहिँ होइन, तर त्यहाँ let's see हेरौँ न केही भेटिन्छ कि कन्टेन्टको लागि। राति हिँड्दा यस्तो भयो भन्नु मिल्छ कि भन्ने कुरो हो,
त्यस्तो भयो तर कस्तो भयो
कस्तो भयो भनेर थाहा हुन चाहिँ भिडियो हेर्नुपर्छ पुरै होइन। यो साथीहरू अब लाइटले हल्का असर गर्छ नि, मैले अगाडि हेर्नु सक्छु। हाम्रो साथीले कुदाइरहेको छ 2 नम्बरमै बाइक, 3 पनि हालिदिन्छ उसले। हो यत्तिको हरन चाहिँ हान्नु पऱ्यो होइन। खासमा मलाई चाहिँ कहाँ जाने भन्ने थाहा छैन, यो बाइक चढिसकेपछि थाहा भयो ल है जाने है, काम छ कि छैन भन, छैन छैन भने हिँडेँ। उक्ले के छ यार,
जानु भएन राति
तर दिउँसो हिँड्नु राति भयो भाइ के त्यति राति 10 बजे अहिले जाने।
काम छ क्या कहाँ अहिले जान्छ, अहिले त ठाउँ मिलेन।
ए के छ हाम्रो अब सुरु भइसक्यो हाम्रो जङ्गलको बाटो होइन साथीहरू, जङ्गलको बाटो सुरु भइसकेको छ। हिलो हिलो छ क्या यार।
होला
मैले अस्ति यहाँ घुमाएको अलिकति हुन पनि सक्छ, यहाँ बिचमा हिलो है। अहिले ओभा चाहिँ अस्ति आउँदा हिलो थियो, यहाँ बिस्तारै हिँड्दा मैले घुमाएको देख्न पनि सक्थेँ, यहाँतिर घुमाएको थिएँ मैले।
मलाई कहिले घुमाएको हेरेर त
आयो भाइ, यो त के बोटार होइन भने यो
होइन है, पठार हो कि पुठार हो त्यति हो।
देख्न सक्नुहुन्छ पुरै जङ्गल हो जङ्गल साथीहरू, पुरै वान्ली जङ्गल हो के। तर यस्तो
कोही बुझ्यो भने यो अगाडि मान्छे आएर हान्नु सक्छ है।
यहाँतिर त के थाहा चोर आएर आयो भने पनि एक शब्द हान्ने हो। छोडे भाइ भने दा टोक्ने।
ल ल भनेर यो बाटो राति नै हिँड्यो यार, एक्लै चाहिँ
तर होइन ग्याङ ग्याङ भयो भने चाहिँ हिँड्न मजा हो भाइ, एक दुईजनाको मात्रै चाहिँ गाह्रो हुन्छ यार।
एक्लै त डर लाग्यो
कहाँ एक्लै त भाइ चोर्ने नारीतिर त डर लाग्छ न आफ्नै एरियामा त।
डर लाग्यो नि
यो त वनै वन कहाँ केही छैन नि त, पुरै वन हो क्या।
कतिजना मान्छेले यो
अलिक बुढो
बुढोलाई कुकुरले हानिदियो त लिएर आएको शिवरात्रिको दिन बेलुका
ठिक छ ठिक छ,
टक्क खाजा खुवायो बुढाले, टक्क बेलुका मैले खाने बेला खाजा खाएको टक्क मैले
खाजा नखाए मैले खाजा नि खाएन त, थाहा खाजा खाएर जा भन्दा थिएँ, आलु घिराइदिएको रहेछ।
खाजा त मैले खाएको भाइ,
अनि ल फिलहाल साथीहरू गएको छैन।
गुगल सर्च गरेर हेर्नु नि
अहिले मैले फ्ल्यास लाइट मार गरेँ, ऐनाको भिडियो खै कति लामो कस्तो राम्रो गफ भएको थियो हाम्रो साथीको दुईजनाको साथी साथी बिच। तर हालौँला भन्दा ड्याम परिसक्यो, मान्छेहरू पुगिसक्यो होला यार यहाँतिर।
ल मैले मान्छे कुदेर जाने फर्किन्छ भने क्या। मैले बत्ती के दामी देखेँ होइन यार, त्यो
तर हेर देखिएन मेरो मुहारमा त एउटा फुटो केही भेटेको छैन मोबाइल।
आँखाको आँखा भाइ कति कति हजार उसको हुन्छ भाइ,
अब जुम गर्दा अलिअलि भेट्ने रहेछ, करेङ कुरुङ के देखेर नि यार।
त्यो दामी देखिएको हेर्नु त देख्नु त।
हेर पुरै राति हो क्या अहिले, एक्कासी हामी साँझ पर्दा हिँड्यो होइन, अहिले पुरै रात परिसक्यो। अब तैँले बाइक चलाउँदा तेरो आँखा उहाँ हुन्छ, मेरो चाहिँ यहाँतिर हुन्छ कि फेरि। अनि अब अनि त्यहाँ अहिले मैले थिच्न रहेछ थिच्ला।
म त कहाँ हेर्नु कहाँ?
उयो माथि त हुन्छ नि हेडलाइट बाल्ने।
ए भाइ त धेरै यहाँ क्या त।
किन निमे साथी त अगाडि र सडकमा छरिने हुनु पऱ्यो कि खासमा यार।
खोइ भाइ अब
बटार्दैन एक सब सुतिसक्यो जस्तो भयो यार।
रक्सी खान लाखान कसै उठेर आएर दिएन। त्यहाँ पनि तल जानु पर्छ।
ल नजरा
अझै बाटो लाग्यो यार। मैसूरी के दामी पाकेको थियो यार खाने।
कहाँ पनि होला नि साथीहरूतिर
मैसूरी यो बाइकमा पनि दामी पाकेको छ यो।
कहाँ यहाँ खाइ हुन्छ रोइले हेडलाइट बल्दैन। अहिले आउँदा खाउँला है त, भित्रपट्टि हुन्छ नि त लिक। भोलि त्यहाँ जाउँ, अहिले फेरि ऐसो लाग्छ मान्छे नभेट्ला र त्यसै होला भाइ। अनुहार चाहिँ आएन होला है साथीहरू। अब हेडलाइट हेर्ने क्या, हेडलाइट नाइट भ्लग बनाए हेडलाइट हेर्ने त हो नि। अनि गफ मारेर सुन्ने हो क्या।
मलाई
फ्यास लाइनमा उत्रिसकेका छौँ हामी अहिले। हाम्रो
मेरो आँखा बत्ती गरेर लड्यो भाइ यहाँ।
हालसालै हाम्रो अहिले कति बजे भने 7:30 8 बजिसक्यो होला। कुन चाहिँ राइडर उपस्थित हुनु भइसकेको छ हाम्रो अगाडि, अब गरेर ठोकिदिन्छ।
यो त राम्रो म त साइड लिएर आउने ठोकर लियो ठोक्नु आएको जस्तो गर्दो रहेछ, गाह्रो पनि छ।
फिलहाल अहिले हाम्रो 8:30 समथिङ समथिङ त्यस्तो भयो होला होइन। हामी धेरै लङ बाटो आइसक्यौँ,
लामो बाटो
लामो बाटो आइसकेका छौँ। अनि हल्का जाडो हुने सम्भावना झन् जागेर चाहिँ लाइट
साला म यहाँनिर कसो नगएर यार।
कहिले
कति गते भने 12 गते हो कि 12 13 गते
इक्जामको दिन 13 बजे कपाल काट्न आयो बेला
कपाल काट्न आएको बाइकमा।
त्यहाँनिर मान्छे सुतिरहेको पाकेर चाहिँ बिजोग हुन्छ यार।
1 लिटरको पेट्रोल सकियो भने अलिअलि भएको बेलामा आएको पेट्रोल किन्दा तर त्यो देखाउने मान्छे बत्ती बल्दैन।
पसलमा मान्छे आयो, उठ होइ उठ उठ होइ उठ भनेर।
त्यहाँ उसको छोरोको बाइक क्या थियो नि त,
के डुबो के थियो
डुडो हो खै के हो भाइ, म बाइक त चिन्दिनँ तर के
R15 वाला।
के 15 भन्नु त्यो है यहीँ हो भनेर मैले भनेको नि, अब यहाँ नि आउँछ नि, यहाँ भएन भने त फर्किन्छ।
हेर्न बाटो के थियो यहाँ कि तल त। ल ठिक छ,
अब अहिले सिनानी मान्छे सुतिहाल्छ।
यहाँ सोधौँ। एक जम्बु यो ट्याङ्की फुल गरेर जाने
दुई नम्बर हो भाइ।
अनि एक जम्बु त आउँदै सक्यो। अनि म सोध्छु है त, सोध्छ। ल साथीहरू, हामीले अहिले यहाँ फिलहाल बल्ल बल्ल धेरैको कोसिसपछि पेट्रोल, आहा, बाइकको पानी यस्तो खाइदिन्छ नि यसले, फेरि पानी खा जस्तो घतल्याक घतल्याक गरेर तिन जम्बु हाल्न हामीले।
देखाइदियो अलि हरियो हरियो छ भनेर
पेट्रोल नै हरियो हरियो रहेछ। ल यसले हाल पोखला है, म समात्छु यो बिस्तारै गरे घोप्ट्याइहाल्छ सर्लक्क।
यसो होइन
आहा
तिन नम्बर जाडो जान्छ यार। 13 लिटरको भाँडो 5-7 लिटर त हुन्छ।
ल पेट्रोल हालिसक्यो उसले, पेट्रोल देखिआएन अहिले, फेरि चाहियो नि त।
ल ल लानु पऱ्यो। खै देखा यहाँ देखा
ल हाल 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 पोखलास खना फेरि नगर्ला नि है, बढी होला है।
यो जान्छ, त्यो पनि जानुपर्ने हो।
गयो गयो ल हेरौँ त, उठा त कति जान्छ त। अब त जाँदैन होला हौ, कि जान्छ?
खै देखा त, देखा न, देखा न,
ए
जाँदैन के हो,
खै नजाने है, हल्ला त थाहा हुन्छ, उठाउनु पऱ्यो सिधा भन त। जाँदैन होला हौ, एक लिटर जान्छ कि।
त्यसैमा जाने होला।
ल ल लाग्यो साथीहरू, 3 बोतल 2 बोतल बाइकमा हाल्यो अनि एक बोतल यहाँ। अब थम्बनेल चाहिँ राति बाइकमा पेट्रोल हाल्न जाँदा यस्तो भयो।
अलि अगाडि आउनु
प्लिज अब हेर्दै गर्नु होला लास्टसम्म। अब फर्किँदैछौँ हामी होइन। ए हो अब
नहाल्नु।
अनि त्यस्तै हो फिलहाल। उ त्यहाँ ढुङ्गैमा हाल्देला जस्तो हाल्देला जस्तो हाल्देला केही एक दुईवटा चलाउनु राख न सर। अब बाइकले पेट्रोल कति खान्छ?
केही पनि जाँदैन भाइ यहाँ।
उसले गर्लफ्रेन्डले मात्र भन्छ साथीहरूलाई, अह गर्लफ्रेन्डले चाहिँ बेबी चुम्मा आहा बेबी आहा गर्छ।
ल ल गर्न पऱ्यो भनेपछि।
ल चढाइदिउँ चढाइदिउँ हो। हजुरहरूले थाहा होला नि यसले चलाइरहेको, यसलाई त मैले सिकाइदिएँ।
हो भाइ हो।
ल बाटोको हालत देख्न सक्नुहुन्छ साथीहरू।
एक्सर्साइज भएको हुनाले यहाँ आउँदा एकदम राम्रो हुन्छ।
फेरि बाइक लिएर आयो हुन्छ क्या काफी
गाडी साडी नै हुन्छ, ठिक हुन्छ, अलिअलि उठाए त केही हुँदैन, त्यतिको कुनै किसिमको समस्या छैन हाम्रो।
छैन।
बाइक नचढ्ला भन्न पर्दैन, चढ्नलाई चढ्छ, 104 चलाउनेमै भर पर्छ।
चढ्नलाई चढ्छ, चलाउनेमा भर पर्छ।
अब हजुरहरू पिँधा चलाउनुहुन्छ भने अलिक यहाँ पिँझै हुन्छ फेरि, यो अलि कडै हो यो।
अनि अब
अब कच्चीमै चलाउनुहुन्छ भने त हामीले केही भन्नु परेन त्यसको लागि। नेपालमा पिच सडक भन्दा कच्ची सडक धेरै छन्। अब कच्चीमै चलाउनु जानेकोमा चाहिँ एकदम बेनिफिट चाहिँ धेरै हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
अनि अरू
अरू त के भन्दा के भन्नु, पेट्रोल हाल्नु छैन बाइक चलाउँदा
अब 2-6 लिटर पेट्रोल हाल्नलाई अनि 1 लिटर पेट्रोल सक्यो होला कि आउनु जाँदा। त्यस्तो चाहिँ छ हाम्रो सटिया गाउँमा।
पेट्रोल नभयो भन्नु पनि मिल्दैन।
पेट्रोल छ तर नपाएको
हो, आउँदैन अरे, आउँछ कतिखेर ठेगान छैन अरे, नहुन सक्छ।
नहुन नि सक्छ फेरि।
यो भर भरको चिज भएन।
अनि त्यही भएर हामी कुद्यौँ रफ्तारमा, नत्र 2 मिनट चाहिँ मैले स्कुल भनेको थिएँ नि, उता स्कुलकै हल्का यतापट्टि थियो। अनि ऐसल खान जाने भने जाऊँ, पेट्रोल पाइहाल्यो, के छ र।
भयो औषध त खाउँ खाउँ ल।
अलिक पर यहाँ होइन, यहाँ त ऐसलको बोरे छैन कहाँ, उति यस्तो झाडीमा चाहिँ उनीहरूलाई जानु त्यहाँ।
ऊ त्यहाँ के त ऊ मैसेलको बोट ऊ त्यहाँ ऊ
त्यो साथीहरू हामी ऐसल खाँदैछौँ है अब।
देखा देखा
आमा बाफ्रे ऐसलु,
चल्दै ल है,
what the heck ऐसलु, ओ my God, कत्रा कत्रा टोप्रो हो यार, कत्रा कत्रा टोप्रो हो यो,
केटा देख्न खाउँ भिडियो भने होइन के खाउँ भने
दामी। ल साथीहरू फिलहाल अहिले हामी चाहिँ चाइनिज हो हाम्रो ओए म्याच ए फेरि कराउनु नि पर्यो राति 10 बजे लत्त बजी ठुलो भने माथिबाट हाल्दैन छैन।
के हो त्यो क्यामेरा होला क्या।
ल साथीहरू म फाइनली घर आइपुगेँ होइन। अनि नास्ता अब आज खाना नखाने भन्ने कुरो भयो, अनि भर्खरै खाजा खाएको थियो। अनि त्यहाँबाट रोटी, आलु अनि अचार होइन। त्यही हो साथीहरू, आजलाई यस्तो यस्तै भयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू, कस्तो लाग्यो नाइट भ्लग कमेन्ट गर्नु होला है त।